बिना गुरुङजी एउटा यस्तो सक्षम महिला हुनुहुन्छ जसलाई यसपटक तपाईँको आवाज बोल्ने व्यक्तिको रूपमा संसदमा लिएर जानुपर्नेछ। म उहाँका लागि अग्रिम बुकिङ गर्न आएको हुँ। अहिलेदेखि मन तयार पारेर राख्नुहोला। मतपत्रमा त जादु हुन्छ भन्ने कुरा मलाई थाहा छ, तर तयार भएर बस्नुहोला। हामी यसपटक यो देशको भाग्य र भविष्य जनताको हातबाट लेख्नेछौँ। मलाई एक एक पल सम्झना छ। 84 दिन म यही काल कोठरीमा बस्दा तपाईँहरूको आँखा भिजेको मलाई एक एक सम्झना छ। मैले बिर्सेको छैन, मैले बिर्सेको छैन। तपाईँले मेरा लागि बगाएको आँसु, मेरा लागि न्यायका लागि तपाईँले माग्नु भएको हस्ताक्षर मैले बिर्सेको छैन। तर यतिखेर म आफ्नो न्यायका लागि आएको होइन। म आफ्नो न्यायको लडाईँ लड्दै गरौँला, तर यो देशलाई 35 वर्ष अन्याय गरेको हिसाब लिएरै छाड्छौँ हामी। 35 वर्ष त्यही हिसाब मिलाउनको निमित्त हामी तयार हुनुपर्छ। आज यो भेटघाट जमघटमा तपाईँहरूले बाटोमा गर्नुभएको स्वागतको लागि म अत्यन्तै आभारी छु। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुनावी सभाका लागि भोट माग्न, आफ्ना कुराहरू राख्न हामी फेरि पनि आउनेछौँ। एक अब्बल महिला उम्मेद्वार जसले तपाईँको मुद्दा निरन्तर उठाइरहनु भएको छ। अब आवाज बिनाजीको यो आवाज, यहाँको तपाईँको यो क्षेत्रको आवाज अब घन्किनेछ नेपालको संघीय संसदमा तपाईँको मत बोकेर। मलाई विश्वास छ, तपाईँले जिताउनु उम्मेद्वारप्रति। म उहाँका लागि अहिले बुकिङ गर्न मात्र आएको हो। भोट माग्न हामी फेरि आउनेछौँ। तपाईँहरूको आँखा हेर्दाखेरि भोट माग्न आउनुपर्छ कि पर्दैन मलाई थाहा छैन, तर आशा र भरोसाको यो आँखा यसै गरी हेरिरहनु होला। हामी तपाईँकै अगाडि तपाईँकै हातले दिनुभएको मतको रक्षा गर्दै यो देशको भाग्य र भविष्य बदल्ने बाटोमा अगाडि बढ्नेछौँ। स्थायी सरकार दिनेछौँ, सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने बाटो खोल्नेछौँ। त्यो दिन तपाईँले साँचो खोल्नुपर्नेछ। वर्षौंदेखि बन्धक भएको यो देशको बेरोजगारी समस्या, सुकुम्बासी समस्या, अनेक युवाका समस्याहरू, सम्पूर्ण समस्याहरू यिनीहरूले भोट बैंक बनाएर तालचा लगाएर राखेका छन् 35 वर्षदेखि। त्यो तालचा खोल्ने हो, फोड्ने हो 21 गते। वर्षौंदेखि हाम्रा युवाहरूलाई खाडीमा लखेटिएको छ। उनीहरूको भाग्य र भविष्य 35 वर्ष तालचा लगाएर राखेका थिए। त्यो तालचा फोड्ने हो, खोल्ने हो 21 गते। र त्यो विद्रोह ऐतिहासिक विद्रोह हुनेछ, शान्त विद्रोह हुनेछ। नेपाली जनताले आफ्नो भाग्य आफै लेख्न सक्छु भनेर देखाउने दिन हुनेछ। म त्यो दिनको प्रतीक्षामा छु। चुनावी कार्यक्रममा फेरि आउँछु। आजलाई यति भने सबको जय होस्, जय देश, जय।